कतिजनाले चिन्नु भएको छ होला है, यो चाहिँ खनाइको बोट हो। यो बोट चाहिँ खुदमा त्यो भित्र नै क्या आफ्नो शरीरै पुरै दुधिलो हुने भएकोले यो पलाइरहन्छ क्या, जतिखेर पनि जतिखेर पनि पलाइरहन्छ र वर्षौँसम्म टिक्छ क्या। यो घाँस पनि एकदम पर्ने र यसको फल पनि हुन्छ, खान मिल्छ र घाँस पनि एकदम पर्छ यसको र यति वर्षसम्म टिक्छ कि यो अरू घाँसभन्दा यो एकदम टिक्छ कि यो खुद रसिलो हुन्छ कि यो यसको बोटभित्र। अब यसको बोटमा त्यो दुध आउँछ नि त यसको त, यसरी ट्याक्क यस्तो यस्तो गऱ्यो भने यसरी दुध आउँछ नि त, यसरी यस्तो रसिलो हुन्छ कि एकदम रसिलो घाँस यस्तो पर्छ कि बाबा, घाँस काट्ने मान्छेलाई थाहा छ कि यसको बेनिफिट्स र धेरै वर्षसम्म टिक्छ यो। एकचोटि लगाएपछि यसको बिरुवा एकदम, यो फेरि लोकल हो, विकासे चाहिँ होइन। एकचोटि लगाएपछि यो कति वर्षसम्म टिक्छ एकदम। हामी मरे भने मरिसकेपछि नि यो बोट बसिरहन्छ हौ। ल हेर्नुहोस्, घाँसमा सबैभन्दा मलाई काट्न सजिलो पनि लाग्छ र बाख्राले एकदम खान्छ, बाख्रा गाई बाख्राले राम्रो पनि र यसको फल पनि हुन्छ। यो फल यसरी लाग्छ, यो फल यो भाले हो कि के हो कुनि, पोथीको र भाले भिन्दै हुन्छ कि यो फल। भुइँमा यसरी माटो मुनि उम्रेको चाहिँ एकदम मिठो हुन्छ कि। म यहाँ घाँस काट्नलाई यसरी पन्जा यस्तो गरेको है, नेभर माइन्ड है, don't mind.